Hello, dear friends.
Hello, good morning everyone.
Today, let's make a chocolate cake.
Happy Eid Mubarak सबैजनालाई।
First, prepare flour, cocoa powder, baking powder, salt, eggs, butter, and other ingredients.
Welcome to next vlog.
Mix them together and knead them into a fine dough. Next, let the dough rise until it becomes fluffy and soft.
आज चाहिँ म बिहान बिहानै उठेर हिँडिरहेको छु किनभने आज ईदको दिन र आज हाम्रो Sagarmatha एफसीको आज
Then, scoop the cake batter into a baking pan and add the pre-made stuff. Finally, when the sweet cake comes out of the oven, exuding its tempting aroma, everyone gathers around to enjoy it together.
Sagarmatha एफसीले आयोजना गरेको tournament, हामीले आफैले गरेको टुर्नामेन्ट आज बिहानदेखि प्रिपेरेसनको लागि म चाहिँ रुमबाट उठेर जुरुक्क उठेर चिया तान्दै चाहिँ साथीहरूसँग भेट्नको लागि जाँदैछु।
The joy in their hearts is hard to express in words. Come and try making your own chocolate cake.
अब यहाँदेखि म गिराउन जान्छु, गिराउनको माहौल बुझ्छु के कस्तो छ, त्यसपछि आज के के हुन्छ सबै देखाउने कोसिस गर्छु। सगरमाथा गोल्ड कप 2025 को सबै कुराहरू देखाउने छु। Let's see, stay tuned guys. हामी चाहिँ अब हिँडे ग्राउन्डतिर कोही छैन, हामी तिनजना मात्रै छ आज। लुजर सर आमामा पुरा ढाका टोपी नेपाली, प्योर नेपाली भएर अर्को एउटा
म चाहिँ यता बोलाएको के अरे शेर्पालाई लगाउने टोपी।
शेर्पा लाउने टोपी किन लगाएको त तिमीले? आफ्नो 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 आफूले कुन टोपी लाउँछ त्यही लाउनुपर्छ नि, अर्काको पहिचान आफ्नो पहिचान गर्नु।
के पो नाम आएछ क्या हो शेर्पा भनेर।
ल अब हामी चाहिँ यहाँबाट लगभग लागे। त्यसो हाम्रो बिल्लामा चाहिँ अब ग्राउन्डतिर लागे। अब उता गएपछि हेरौँ, ग्राउन्ड पुगेपछि भेटौँला। स्ट्रेचको लागि यस्तो हुँदैछ है हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ हाम्रो, पुरा काम लागेर यस्तो
जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यही हो त। कृपया तपाईहरू कुन टिमबाट खेल्दै हुनुहुन्छ स्टेजमा आएर जानकारी गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी केही क्षणमा नै आजको टुर्नामेन्टलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ तपाईहरू कुन कुन टिमबाट यस खेल मैदानमा उपस्थित जनाइसक्नु भएको छ, कृपया आयोजक टिमलाई जानकारी गराइदिनु हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
ए यो ज्ञानुपर्छ है, त्यो जर्सी छैन, कार्टुन कहाँ फाल्नु, कार्टुनै राख्नु। सुन, एकजना दुईजना यो पानी बोकेर बस्छ, एकजना यो, एकजना किस त्यो तपाईँको काम यो बक्स बोकेर बोक्ने है। डक्टर भन्ने बित्तिकै दाइ पानी तपाईँ
म फेरि पनि यहाँहरूलाई आजको यो खेल सम्पन्न गर्नका निमित्त सफलतापूर्वक खेललाई सञ्चालन गर्नका निमित्त साउदी अरबमा रहेका सम्पूर्ण खेलाडी प्रेमीहरूलाई एउटै छहारीमा बनाई खेललाई सुचारू गर्नका निमित्त विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएको छ।
जसमध्ये गराउनु भएको छ। त्यसै गरी लाली गुराँस रेस्टुरेन्ट बत्थाले पनि आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी सगरमाथा रेस्टुरेन्ट बत्थाले पनि आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी हर्फी ग्रुपले पनि आर्थिक सहयोग गर्नुभएको छ। एन्सन होटल एन्ड रेस्टुरेन्ट बत्थाले पनि सहयोग गर्नुभएको छ। Fly City Travels and Tours बत्थाले पनि सहयोग गर्नुभएको छ। नेपाली ट्राभल्स बत्थाले पनि साथ सहयोग गरिदिनु भएको छ। त्यसै गरी एन्सियन ट्राभल्स एन्ड टुर्स र एसियन टेस्ट रेस्टुरेन्टले पनि सहयोग गर्नुभएको छ। एसियन टेस्ट रेस्टुरेन्ट चाहिँ साउदी अरबको रियाद बथामा चाँडै नै तपाईहरूमा नेपाली स्वाद, नेपाली परिकारको प्रकारहरू लिएर चाँडै नै तपाईँ हामी माझ आउँदै हुनुहुन्छ। र आजको यो खेलमा
के रे
50 कार्टुन पानी दिएर बाबुलाल चौधरीज्यूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यदि अझै यो खेललाई
मलाई केही थाहा छैन।
सहजीकरण गर्नका निमित्त तपाईहरूलाई आर्थिक सहयोग गर्न मन छ भने कृपया स्टेजमा आएर
क्यारीको केटाहरू
कति टिमको क्यारी एक कि दुई?
सहयोग गरिदिनु हुनको लागि म ज्ञानु भइसक्यो।
यो भाइले खेलाउने कहाँको यो? कसले खेलाउने? अनि यस्तोलाई के अरे किन योमा किन राखेको छैन है?
यदि तपाईहरूलाई पनि
उसमा होला नि त होइन?
सहयोग गरी यो खेललाई सहजीकरण गर्न यदि तपाईहरूलाई इच्छा छ भने, शैक्षिक इच्छा छ भनेदेखि कृपया स्टेजमा आएर सम्पर्क गरिदिनुहोला।
चाहियो नि त अलिअलि त, एक दुईजना त अलिअलि चाहिएन। भ्याइदियो के अगाडि भागिदियो
आजको यस सगरमाथा फुटबल क्लबका निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथि ज्यू पनि यस स्टेजमा अथवा यस ग्राउन्डमा आइसक्नु भएको छ।
काका
के खोज्नु भयो?
ए मलाई नि यो एक्ज्याक्टली थाहा भएन हौ दाइ, एकछिन है
के भयो?
मेसेन्जरमा पठाइदियो न।
मैले यो भन्दा अगाडि पनि एउटा सानो जानकारी गराएको थिएँ। तपाईँ कुन टिमबाट खेल्दै हुनुहुन्छ कृपया आयोजक टिमलाई जानकारी गराई सहजीकरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यदि तपाईहरूको आगमन भइसकेको छ भने खेललाई औपचारिक रूपमा अगाडि बढाउन अथवा सञ्चालन गर्नलाई सजिलो हुने म यहाँहरूलाई जानकारी पनि गराउँदछु।
هنا ضوء يملأ الأرجاء ضياء
सोम त केटाहरू निस्किन आँटे।
بلحظات تضيء بها الدروب حب. يلتقي الناس فيه بألوان الوفاء، فأينما اتجهت وجدت الحكاية
नेपालीको
تحلق
आजको यो कार्यक्रम औपचारिक रूपमा समुद्घाटन हुँदै गर्दाखेरि आयोजक टिम र वैदेशिक फुटबल क्लब बीच पहिलो खेल हुन गइरहेको छ।
أينما سرت يا السلام.
कृपया तपाईहरू
ملأت الكون
आफ्नो क्षेत्रबाट पूर्ण तयारी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
نور الجوار.
मेरो टाउको त आउँदै छैन।
سجل اهتمامك الآن وكن من مجتمع المرء.
यहाँबाट खिच्यो भन्दा नि मै मात्रै आउने भइहाल्यो नि।
त्यहाँ बिचमा बसेको।
अलि उयो गर न, अलिकति यसलाई माथि लैजाऊ न। यतातिर घुमाउ केटाहरूतिर।
तर गाना तपाईँ यो खोल्नु, तपाईँको नाम अतिथिमा छ, वरिपर ब्याज लाउनु जानुपर्छ, यो मेडिकलमा सर त आउँछ।
के गर्ने अरे?
बोलाउँछ अहिले, रेडी बस।
बाहिर जानुपर्छ गेटमा गोम्पेलाई लिन।
जान।
आऊ मामा।
र आजको यो टुर्नामेन्टको औपचारिक रूपमा पहिलो खेलको लागि मेन रेफ्रीको भूमिका निभाउँदै हुनुहुन्छ विभस दर्लामी मगरज्यू। कृपया तपाईँ पनि तयारी अवस्थामा बसिदिनुहोला। त्यसै गरी लाइन्सम्यानमा हुनुहुन्छ बसन्त राई, सुरज धिमाल। कृपया तपाईँहरू पनि तयारी अवस्थामा बसिदिनुहोला। विमस दर्लामी मगर, सरी है यसको लागि। आजको पहिलो विमस, कृपया नाम दिँदा मलाई क्लियर लेखेर दिनुहोला। विवश दर्लामी मगर मुख्य रेफ्रीको भूमिका निभाउँदै हुनुहुन्छ विवश दर्लामी मगर। अहिले ठिक हो? पक्का? ग्यारेन्टी? स्योर? साँच्चै? धन्यवाद। त्यसै गरी लाइन्सम्यानमा बसन्त राई, सुरज धिमाल हुनुहुन्छ भने फोर्थ अफिसियलको लागि ज्ञानु बुढाथोकी, उहाँ पनि एक किसिमको डाक्टरै हो। कता हुनुहुन्छ उहाँ भाइ?
हात हल्लाइदिनु पर्यो।
आजको डाक्टर उपेन्द्र यादव तपाईँ नै हुनुहुन्छ।
उठेर हात हल्लाउन एकचोटि।
अबको केही क्षणमा नै आजको प्रतियोगिता, फुटबल प्रतियोगिता औपचारिक रूपमा सञ्चालन हुन गइरहेको छ। तसर्थ खेलाडी मित्रहरू, तपाईँ कुन कुन टिमबाट यहाँ यो खेल मैदानमा उपस्थिति जनाइसक्नु भएको छ, कृपया ढिला नगरिकन तपाईहरूले हामी आइसक्यौँ भनेर जानकारी गराइदिनुको लागि आजको खेललाई सञ्चालन गर्नका निमित्त, सुचारू गर्नका निमित्त, सहजीकरण गरिदिनुको लागि कृपया जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो औपचारिक कार्यक्रममा खादा तथा ब्याच वितरणको लागि मलाई जहाँसम्म लाग्छ गोमा कार्की, त्यसै गरी पूर्णिमा लामा तयारी अवस्थामा हुनुहुन्छ होला।
सगरमाथा फुटबल क्लबद्वारा आयोजित खेलमा सगरमाथा फुटबल क्लब, वैदेशिक football club, Gandaki football club, Riyadh football club, त्यसै गरी क्याट्रियन फुटबल क्लब, अल्खार्स फुटबल क्लब, त्यसै गरी Sarmix football club, Gandaki football club, Sanaiya football club, Riyadh football club A, Riyadh football club B, उहाँहरू दुईटा टिम हुनुहुन्छ भने बुरैदा फुटबल क्लबबाट पनि यति टाढाबाट पनि माया गरेर यो रियादको खेल सम्पन्न भइरहेको बेला उहाँबाट पनि आफ्नो अमूल्य समय प्रदान गर्दै यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अल्खार्स टिम, सार्मिक्स टिम, त्यसै गरी सनैया फुटबल क्लब, वैदेशिक फुटबल क्लब, त्यसै गरी झापली फुटबल क्लबले करिब 12वटा टिम दर्ता भइसकेको छ। केरी हातमालो सर, तपाईँ एकछिन आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। केरी हातीमालोबाट मैले पटक पटक यो जानकारी गराइरहेको छु यहाँहरूलाई। आजको यो खेल सञ्चालन गर्नका निमित्त तपाईँ कुन टिमबाट खेल्दै हुनुहुन्छ र कतिवटा टिम यस खेल मैदानमा उपस्थिति जनाइसक्नु भएको छ, कृपया सहजै खेललाई अथवा आजको कार्यक्रमलाई सञ्चालन गर्नका निमित्त सहजीकरण गरिदिनुको लागि म प्रत्येक टिमका खेलाडी साथीहरूलाई जानकारी गराई सहजीकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सगरमाथा फुटबल क्लब रियादका अध्यक्ष किरण चौधरीका अनुसार अब केही क्षणमा नै हामी आजको यो खेल अथवा आजको यो टुर्नामेन्टलाई हामी औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ। आजको औपचारिकमा पहिलो खेल हुन गइरहेको छ सगरमाथा फुटबल यानि आयोजक टिम भर्सेस त्यही हो नि त वैदेशिक फुटबल क्लब बीच हुन गइरहेको छ। कृपया खेलाडी साथीहरू पूर्ण तयारी अवस्थामा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
गरेर यो जुन योगदान पुर्याउनु भएको छ यो सगरमाथा कमिटीलाई फेरि पनि म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यस नौ संस्करणलाई सफल पार्नको निम्ति सहयोग गर्नुहुने सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै यस सगरमाथा फुटबल क्लबलाई नौ संस्करणको कार्यक्रम सफलताको भारी शुभकामना दिँदै मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईदको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हार्दिक शुभकामना भन्दै म समयको पाबन्दीले गर्दा म यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद रोमियो अर्यालज्यू। यहाँले मुस्लिम धर्मावलम्बीहरूको पर्व ईदको अवसरमा शुभकामना पनि दिइसक्नु भएको छ र यो सगरमाथा फुटबल क्लबले यो 9 संस्करणको खेल आयोजना गरिरहेको छ। तसर्थ छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि मैले अघि अतिथिको आसन ग्रहणमा मैले राजु चालिसेज्यूलाई यहाँ नाम वाचन गरिसकेको थिएँ। कृपया बहिनीहरू उहाँलाई खादा र ब्याज वितरण गरिदिनु होला। उहाँ म्यारियट होटलको सेफको भन्दा पनि माथिल्लो स्तरको दर्जा, म्यानेजर लेभलको दर्जामा रहेर कार्यरत हाम्रो राजु चालिसेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म किराँत राई यायोखा क्षेत्रीय समिति रियादका अध्यक्ष श्री विज्ञान राईज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र नगेश तामाङजी। सगरमाथा फुटबल क्लबद्वारा आयोजित यस भव्य समारोहका सभापति महोदय, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि उपस्थित डेस्क अथवा मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, विभिन्न तह तबका र विभिन्न क्षेत्रबाट उपस्थित रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, खेलप्रेमी खेलाडी मित्रहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू सम्पूर्णलाई म किराँत राई यायोखा क्षेत्रीय समिति रियादको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू प्रवासमा रहेर पनि मुस्लिम धर्मको एउटा अति नै इज्जत गर्छौँ र आज विशेष ईदको अवसरमा हामीले यसरी नेपालीहरूले हाम्रो गरिमामय एउटा खेललाई, एउटा क्षेत्रलाई हामीले भनिन्छ नि स्वास्थ्यको लागि खेल र राष्ट्रको लागि खेल भन्ने गरिन्छ र यो सौहार्दपूर्ण वातावरणमा यसरी आयोजना गरिदिनु हुने आयोजक कमिटी सगरमाथा फुटबल क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न क्षेत्रबाट सहयोग गर्ने जमर्को गरेका छौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले सहयोग गरिरहेकै छौँ जस्तो लाग्छ र यो नवौं संस्करणको फुटबल आयोजना भइरहेको आज यो खेललाई हामी सम्पूर्णले साथ सहयोग र सपोर्ट गरेर अनुशासित ढङ्गबाट अगाडि बढाइदिनको लागि म सम्पूर्णलाई अनुरोध पनि गर्दछु र अन्तिममा यहाँहरू सम्पूर्णले हाम्रो यो नेपालीहरूको यो एउटा कम्युनिटीलाई एउटा गौरवताका साथ आज ईदको दिन अवसर पारेर यो फुटबल आयोजनामा हामी सम्पूर्णले रमाउन, एक अर्कामा सहयोगको आदान प्रदान गर्नको लागि पनि अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। सेवा।
धन्यवाद विज्ञान राईज्यू। ईद मुबारक
ईद मुबारक।
सम्पूर्णलाई, ईद मुबारक है ल। र म फेरि अतिथि आसन ग्रहणतर्फ ढल्किरहेको छु। अतिथि आसन ग्रहण गरिदिनको लागि म प्रकाश राईज्यूलाई मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बहिनीहरू कृपया तपाईँले उहाँहरूलाई ब्याज र खादा वितरण गरिदिनु होला। त्यसै गरी किशोर राई उहाँहरूलाई पनि खादा वितरण गरिदिनु होला। अर्कामा अगाडि बढ्न हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म फेरि छोटो मिठो दुई शब्दमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म युवराज कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। युवराज कार्कीज्यू हुनुहुन्छ?
र यदि हुनुहुन्न भने, उहाँ हुनुहुन्न भने कृपया तपाईँहरू अबको कार्यक्रम भनेको पहिलो खेलको यानि आजको कार्यक्रमको उद्घाटन हुन गइरहेको छ। कृपया हुनको।